नमस्कार हजुर सम्पूर्णलाई, म टासिलाम भुटिया। आज पनि एकदम विशेष कुरा लिएर उपस्थित भएको छु है। सामाजिक सञ्जालमा 3-4 दिन अगाडिदेखि निकै नै फोटोहरू भाइरल भइरहेको हामी देखि नै रहेको छौँ। त्यही फोटोको विषय लिएर है धेरै नै क्वेसन आइरहेछ, धेरै नै सवाल देखिरहेको छ सामाजिक सञ्जालमा है। सो त्यही रिलेटेड म बात गर्नु गइरहेको छु आज, किनभने यो फोटो देख्दाखेरि चाहिँ अब या त उनीहरूले क्लियरली आफ्नो सबुत पेस्ट गरिएको छन् है, या त उहाँहरूले अब सबै सारा सिक्किमे जनताको दिमागमा क्वेसन मार्क लगाएर बसेको छ। तर धेरै सिक्किमे जनताको आँखा खोलिसकेको छ र उहाँहरूले बुझिसक्नु भएको छ है। र अब यो एसकेएम गभर्मेन्ट, बीजेपी है, बीजेपीको हात के छ भन्ने कुरा, एसकेएम गभर्मेन्ट र बीजेपीमा केही पनि डिफरेन्स, भिन्नता केही पनि छैन भन्ने कुरा हाम्रो आधी जसो सिक्किमे जनताले बुझिसकेको छ र हामी सबैजना सिक्किमे जनताले बुझ्नुपर्छ अहिले समयमै नि भन्ने एकदमै जरुरी देखिरहेको छ। र आज म कुरा गर्नु गइरहेको छु एसकेएम गभर्मेन्ट, बीजेपी र जुन चाहिँ हाम्रो छिमेकी है राज्यमा दार्जिलिङ, कालिम्पोङको अहिले इलेक्सन भइरहेछ है, त्यही कुरा लिएर म बात गर्नु गइरहेको छु। र फर्स्ट अफ अल म के भन्नु चाहेँ भन्दाखेरि, म बोल्दै गर्दाखेरि है, म बोल्दै जाँदाखेरि मेरो कतिपय शब्दहरू गलत हुनसक्छ है। म त्यसको लागि अघिबाट नै हजुरहरूलाई क्षमा माग्न चाहेँ। तपाईँ यो फोटो हेर्नुहोस् मजाले, सबैभन्दा पहिले यो फोटो हेर्नुहोस् र मैले यहाँ लेखेर पनि राखेको छु है। सो म अलिकति पढेर पनि सुनाउनु चाहेँ है। यो फोटोमा चाहिँ को को हुनुहुन्छ, सायद कतिजनालाई राम्रोसँगले याद छैन होला उहाँहरू को को हुनुहुन्छ भनेर है। सो अलिकति म उहाँहरूको नाम पनि है राख्नु चाहेँ। यो जुन चाहिँ फोटो देख्नु भइरहेछ है, त्यही फोटोमा को को हुनुहुन्छ उहाँहरूको नाम म भन्नु चाहेँ। नम्बर 1मा हुनुहुन्छ अरुण उप्रेती सर, उहाँ हुनुहुन्छ हाम्रो एसकेएम गभर्मेन्टको Minister for Rural Development and Cooperationको है। नम्बर 2मा हुनुहुन्छ राजु बिष्ट सर, उहाँ हुनुहुन्छ दार्जिलिङदेखि बीजेपीको मान्छे हुनुहुन्छ उहाँ है, नेसनल स्पोक पर्सन हो। नम्बर 3मा हुनुहुन्छ, उहाँ पनि बीजेपीको नै हुनुहुन्छ है, गजेन्द्र सिंह शेखावत, Tourism and Culture Minister, Government of India है। नम्बर 4मा हुनुहुन्छ छिरिङ थेन्डु भुटिया सर, सरी, उहाँ हुनुहुन्छ एसकेएमको एमएलए योक्सम टासिडिङ। र यो कुरा, यो फोटो चाहिँ कहाँदेखि भाइरल भएको भन्दा जुन चाहिँ कुमरेकमा है मिटिङ भएको थियो। अब एक्ज्याक्टली कुमरेकमा मिटिङ पनि भएको होइन, कुमरेकमा के भएको थियो भन्ने कुरा चाहिँ त्यहाँनिर जति पनि कम्पनीको इम्प्लोइजहरूलाई चाहिँ एउटा सानो पिकनिक राखिएको थियो अरे है। उहाँहरूले पिकनिकको द्वारा चाहिँ उहाँहरूले बीजेपीको लागि भोट माग्ने काम गरिएको थियो भन्ने जानकारी आएको थियो है। सायद अब सारा कम्पनीको इम्प्लोइलाई त्यसै त अब उहाँहरूले पिकनिक राख्नु भएन होला है, आफ्नो एउटा स्वार्थी मतलबी भोटकै लागि उहाँहरूले पिकनिक राखिदिनु भयो। त्यसकै थ्रु चाहिँ उहाँ जति पनि यहाँनिर हाम्रो सिक्किमको है, दार्जिलिङको है, एक भएर उहाँहरू बसेर मिटिङ गरेर है बीजेपीको लागि भोट माग्ने काम गरिएको थियो भन्ने जानकारी आएको थियो है। र म अरुण उप्रेती सरलाई क्वेसन गर्नु चाहेँ कि तपाईँ एसकेएमको मान्छे हुनुहुन्छ है, हाम्रो सिक्किम राज्यको सिक्किम क्रान्तिकारी मोर्चाको एउटा रुलिङ गभर्मेन्टको तपाईँ एउटा मिनिस्टर हुनुहुन्छ, तपाईँ बीजेपीको है, बीजेपीको मिटिङमा गएर बस्ने, तपाईँलाई त्यहाँनिर जोडिनु के खाँचो थियो सर है? तपाईँलाई त्यतिखेर त्यहाँनिर इम्पोर्टेन्स के थियो? तपाईँ त्यहाँ गएर बस्नै पर्ने, तपाईँले मिटिङ एटेन्ड गर्नै पर्ने है। अन्त राजु बिष्ट सर सायद जायज छ, उहाँ वेस्ट बेङ्गलको हुनुहुन्छ है, त्यहाँनिर कुमरेकमा सायद त्यहाँनिर जति पनि कम्पनीमा इम्प्लोइजहरू हुन्छ, दार्जिलिङको हुनुहुन्छ, कालिम्पोङको इम्प्लोइजहरू हुन्छ, तपाईँ त्यसको लागि भोट माग्नु आयो होला है, ठिकै छ। गजेन्द्र सर शेखावत उहाँ पनि ठिकै छ, बीजेपीको हुनुहुन्छ है। अहिले उहाँ पनि आएर अब यसो राजु बिष्ट सरलाई सपोर्ट गर्नु उहाँको पनि एउटा कर्तव्य हो। र नम्बर 4 छिरिङ थेन्डु भुटिया सर, उहाँ त एमएलए योक्सम टासिडिङको मिनिस्टर हुनुहुन्छ है, एमएलए हुनुहुन्छ। तपाईँ पनि उहाँ त्यहाँ त्यो मिटिङमा गएर एटेन्ड गर्नु त्यस्तो जरुरी के थियो सर? किनभने अहिले हाम्रो छिमेकी राज्यमा इलेक्सन भइरहेको छ, सिक्किममा भएको छैन नि त। यहाँ छिमेकी राज्यको इलेक्सन भइरहेको छ, बीजेपीले उहाँ छिमेकी राज्यको आएर मिटिङ गर्ने काम गरिरहेछ, इलेक्सन एउटा भोट माग्ने काम गरिरहेको छ, तपाईँहरू त्यहाँ गएर एटेन्ड गर्ने जरुरी के थियो त? यही कुराले गर्दाखेरि आज सारा सिक्किमको जनतामाथि है र हाम्रो छिमेकी है, छिमेकी राज्यमाथि हुन्छ नि, छिमेकी राज्यमा जति पनि जनताहरू हुनुहुन्छ उहाँको दिमागमा एउटा क्वेसन छ क्या, आज एसकेएम गभर्मेन्ट र बीजेपीको मान्छे एक भएर किन मिटिङ गर्दैछ र? के थियो जरुरी है? र यस्तो प्रकारले हाम्रो है छिमेकी राज्यलाई पनि एकदमै मन दुखेको है हामीले भिडियो देखेको छ है, जुन चाहिँ प्रकारले एसकेएम गभर्मेन्ट र बीजेपी मिलेर मिटिङ गरिरहेको छ है। र भन्नुपर्दाखेरि एसकेएम गभर्मेन्ट अब सरासर के देखिन्छ भन्दाखेरि हाम्रो पोइन्ट अफ भ्यूमा चाहिँ एसकेएम गभर्मेन्ट र बीजेपी एउटै हो, एकै हो है, त्यहाँनिर डिफरेन्स केही पनि छैन, उहाँहरू सेम हो गभर्मेन्ट। एसकेएम त सिक्किममा नाम मात्रै छ, हाम्रो यो सारा सिक्किमे जनताले बुझ्नुपर्छ। आज नै हामीले बुझेन भने, हामीले आँखा खोलेन भने भोलिको दिनमा हाम्रो सिक्किम सिक्किम रहँदैन। हामीले जस्तो सिक्किम हामीले हेर्नु चाहन्थ्यौँ, हामीले त्यो सिक्किम हेर्नु पाउँदैन। किनभने उहाँले एकदमै ठुलो हुन्छ नि, ठुलो सोच रचिसकेको छ बीजेपी र एसकेएम है। एसकेएम त सिक्किमको एउटा गभर्मेन्टको नाम मात्रै हो। यहाँ सिक्किममा जति पनि अहिले चलिरहेको छ है, जे पनि चलिरहेको छ, डल्लै बीजेपीले नै चलाइरहेछ। जे पनि हुँदैछ बीजेपीको आधारमा भइरहेको छ। हाम्रो जुन चाहिँ पहिला जस्तो सिक्किम गभर्मेन्टको आधारमा हुन्थ्यो, अहिले त्यो कुरा भएकै छैन है। र हाम्रो सारा सिक्किमको जनतालाई म यही मेसेज दिन चाहेँ कि अब एसकेएम जिन्दाबाद यो खालको नारा लाउनु छोड्नुहोस् है। हाम्रो सिक्किम चाहिँ कुन चाहिँ दिशामा लगेर जाँदैछ, त्यो दिशा चाहिँ हामीले बुझ्नुपर्छ। त्यो दिशामा चाहिँ किन लगेर जाँदैछ? आजको दिनमा हामी सिक्किमे जनताले, एसकेएम गभर्मेन्टले है, सिक्किमे जनता र एसकेएम गभर्मेन्टै मिलेर चाहिँ पुरा बीजेपीको पनि तारिफ गरिरहेको छ। हामी किन तारिफ गर्दैछौँ? हामी त तारिफ गर्नुको एगेन्स्टमा छौँ, ताकि हामीलाई हाम्रो सिक्किम चाहियो नि त। हाम्रो सिक्किम जस्तो थियो त्यस्तो चाहियो हामीलाई है। हामी कुनै पनि बीजेपीलाई जय जयकार गर्नु छैन, एसकेएम गभर्मेन्टलाई पनि जय जयकार गर्नु छैन। किनभने एसकेएम गभर्मेन्ट हामी सिक्किम है, एउटा सिक्किमको जनताले बनाएको र सिक्किमको जनताको लागि हुनुपर्छ र सिक्किमको लागि हुनुपर्छ, कुनै बीजेपीको लागि होइन है। अन्त अहिले एसकेएम गभर्मेन्ट देख्दाखेरि के हुँदैछ भने एसकेएम गभर्मेन्ट र बीजेपी एउटै हो, सेम हो है, यसमा केही पनि फरक देखिएको छैन। र एउटा कुरा के भन्नु चाहेँ भन्दाखेरि एसकेएम गभर्मेन्टलाई जति पनि अब अहिले हाम्रो छिमेकी राज्यमा इलेक्सन भइरहेछ, तपाईँहरूले गर्दा इन्टरफेरेन्स भइरहेछ उहाँलाई है, उहाँलाई इन्टरप्ट गर्नु भइरहेको छ तपाईँले, र उहाँहरू पनि एकदमै मन दुखाउनु भएको छ। तपाईँहरूले गर्दाखेरि आज सिक्किमको नाम बदनाम हुँदैछ। तपाईँहरूको यो जुन चाहिँ गर्ने तरिका, जुन चाहिँ हरकतले गर्दाखेरि आज हाम्रो सिक्किमको नाम बदनाम भएर, सिक्किमको नाम बदनाम हुनु नि सबैभन्दा ठुलो ठुलो सरम लाग्दो कुरो हो है। सिक्किमको बदनाम हुनु नि हाम्रो लागि एकदमै सर झुकाउनु बराबर हो है। आज तपाईँहरूले गर्दाखेरि एकदमै है हाम्रो छिमेकी राज्यको जनता पनि मन दुखाएको छ र हामी पनि मन दुखाएको छौँ। जुन चाहिँ प्रकारले एसकेएम गभर्मेन्टले काम गरिरहेको छ र जुन चाहिँ प्रकारको तपाईँहरूको एउटा रिजल्ट देखिरहेको छ है, त्यो प्रकारले चाहिँ एकदमै हामी पनि सिक्किमे जनता पनि मन दुखाएको छौँ। र एसकेएम गभर्मेन्टलाई भन्नु चाहियो कि तपाईँहरू 32मा 32 भनेर अहिले आफ्नो अहङ्कार देखाएर बस्नु भइरहेको छ, तर आउँदो दिनमा हामी तपाईँहरूले जुन चाहिँ सोच रचिसकेको छ, हामी त्यो हुनु दिँदिनँ। कुनै हालतमा पनि हामी त्यो हुनु दिँदिनँ, किनभने हामी एउटा सिक्किमको नागरिक हो, हामी एउटा सिक्किमको जनता हो, हाम्रो पनि अधिकार छ है। हामी पनि एउटा डेमोक्रेटिक स्टेटमा है, एउटा प्रजातन्त्र राज्यमा बसिसकेपछि हाम्रो सिक्किम हामी कुन चाहिँ तरिकाले हेर्नु चाहन्छ, हामी पनि त्यही प्रकारले नै काम गर्नेछौँ है। र जुन चाहिँ प्रकारले तपाईँले काम गरिरहेको छ नि, त्यो काममा हामी एकदमै मन दुखाएको छौँ र त्यो कामलाई हामी कहिले पनि तपाईँहरूको त्यो गल्ती र त्यो कामलाई कहिले पनि एक्सेप्ट गर्ने छैनौँ। र अब भन्नुपर्दा सिक्किममा 7 लाख जनता छ भन्दा 7 लाख जनतामा है सायद 5 लाख भोटर्स होला है। 5 लाख भोटर्समा चाहिँ हामी 2 लाख भोटर्सले एसकेएमलाई सपोर्ट गर्ला, तर 3 लाख भोटर्सले हामीलाई सपोर्ट गर्छ, किनभने सबैजनालाई सिक्किमको लागि माया छ है। हामी यहाँ फिल्डमा आयो, हामी ओपोजिसन पार्टीमा आएर बोल्यो, हामी त्यसै बोलेको होइन, हामी सिक्किमको लागि बोलेको, हामी आफ्नो स्वार्थी र आफ्नो मतलबीपनको लागि हामी बोलेको छैनौँ। हामी हाम्रो सिक्किमको लागि बोलेको छौँ, सारा सिक्किमको जनताको लागि, आउँदो भावी पिँढीको लागि हामी बोलिरहेको छौँ। र होइन, अब आइन्दा फेरि है, आइन्दा फेरि यस्तो काम गर्ने सोच, यस्तो हरकतले तपाईँले हाम्रो सिक्किमलाई एउटा नष्ट गर्ने सोच लिएर तपाईँहरू काम गर्नुहुँदैछ भने भोलिको दिनमा रिजल्ट राम्रो हुनेवाला छैन। किनभने जुन चाहिँ प्रकारले तपाईँले आफ्नो बाटो रचिएको छ, त्यो प्रकारले हामी काम हुनु दिँदैन। किनभने हामी एउटा सिक्किमलाई माया गर्ने छोरी हो र हामी सिक्किमको नागरिक हो, सिक्किमको जनता हो र हामी सिक्किमलाई, हाम्रो सिक्किम एकदम पहिलाको जस्तो शान्ति र हाम्रो सिक्किम जस्तो थियो, हामी त्यस्तै नै हेर्न चाहन्छौँ। Respected Gajendra Singh Shekhawat sir, और आपको एक बात बोलना चाहूँगा मैं, आप बस एसकेएम गवर्नमेंट के एक ही क्वेश्चन कीजिएगा, है ना, विकसित भारत, सबके साथ सबका विकास हो रही है, नहीं हो रही है? आप मेरी तरफ से आपको ये रिक्वेस्ट है, बस आप एक ही बार पूछ लीजिएगा एसकेएम गवर्नमेंट, सबके साथ सबके विकास हो रही है, नहीं हो रही है, और सिक्किम का जनता के पास क्या क्या विकास हो रहा है, क्या क्या नहीं हो रहा है, और आप एक बार पूछ लीजिएगा अच्छी तरह से, रिमाइंड भी करवा दीजिएगा।